दर्शकवृन्द नमस्कार। आज म कुण्डलिको १२ औं भावमा केतु रहँदा के फल दिन्छन् त्यो जानकारी लिएर उपस्थित भएको छु। केतु पनि एक पाप ग्रह हुन्। यी पाप ग्रह शुभ स्थानमा र अशुभ स्थानमा रहँदा के के फल दिन्छन् त्यो जानकारी दिन उपस्थित भएको छु। केतु ग्रह कुनै पनि राशिमा अर्थात् कुनै पनि अङ्कमा रहँदा साधारणतया भावको अनुसारको नै फल बढी दिने हुनाले 12वटा भावमा प्रथमदेखि लिएर द्वादश भाव तक के फल दिन्छन् साधारणतया मैले जानकारी दिनेछु। दर्शक पनि यदि प्रथम भावमा केतु छन् भने यो प्रथम भाव तनभाव अर्थात् मुख पनि दिमाग शिर पनि भनिन्छ। यदि यहाँनिर केतु छन् भने त्यो केतु भएका त्यो व्यक्ति अर्थात् त्यो कुण्डलीवाला व्यक्ति यो शुभ स्थान हुन्, केन्द्र स्थान 1, 4, 7, 10 यी केन्द्रमा यदि केतु छन् भने केही फरक प्रभाव रहेको हुन्छ। प्रथम भावमा अर्थात् केन्द्रको प्रथम भावमा यदि केतु छन् भने त्यो व्यक्तिलाई कम्मर दुखाइ जस्ता केही समस्या हुन सक्छन्। कम्मर दुखाइ भनेर छोटकरीमा मैले लेख्न जाँदैछु। कम्मर दुखाइ जस्ता कम्मरका केही समस्याहरू हुन सक्छन्। यो केन्द्रमा या स्त्री भावमा अर्थात् पार्टनर भावमा पनि उनको दृष्टि हुनाले पति भए पत्नी र पत्नी भए पतिसँग पनि केही परेशानी, पार्टनरमा परेशानी, पार्टनरमा केही परेशानी आउन सक्छ। त्यस्तै गरेर यदि केतु धनेसँग छन् अर्थात् धनभाव भनेका द्वितीय भाव धनभाव हो। यहाँका स्वामी, यहाँ कतिको अङ्क छ तिनका स्वामीसँग यदि केतु बसेका छन् भने त्यति नराम्रो गर्दैनन्, धन पनि प्राप्त गराउन सक्छन्। र यो शिर हुनाले केतु छन् भने साधारणतया शिरमा समस्या अर्थात् टाउकोमा समस्या गराउन सक्छन्। र त्यस्तै गरेर यिनको दृष्टि कहाँ कहाँ छ दृष्टि अनुसार तिनले फल दिने गर्छन्, त्यति शुभ मानिँदैन। त्यस्तै गरेर यदि द्वितीय भावमा, यहाँनिर द्वितीय भावमा यदि केतु बसेका छन्, यी पाप ग्रह यदि द्वितीय भावमा बसेका छन् भने व्यक्ति कुटुम्बवासी हुन्छ र अलिकता क्रूरता पनि उसमा रहन्छ। यदि बृहस्पति ग्रहको यदि दृष्टि छ तिनमा भने, दृष्टि कुन कुन भावमा बृहस्पतिको रहन्छ, कतियौँ भावमा भन्ने मैले पहिले भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यदि बृहस्पतिको दृष्टि छ भने अचानक धन पनि प्राप्त गर्छन्, धनभाव हुनाले। बृहस्पतिको यदि दृष्टि छ भने भनेर छोटकरीमा लेखौँ, दृष्टि भए अचानक धन प्राप्त गराउँछन्। केतु ग्रह साधारणतया जोसँग बसेका छन् त्यस्तै किसिमले फल दिने पनि हुन्छन्, त्यो कुण्डली हेरेर पत्ता लगाउन सकिन्छ। अलिकता यो मुखको भाव हुनाले मुख रोगी, मुखमा केही समस्या, मुख रोगी र त्यस्तै गरेर जीवनमा अचानक धन हानि पनि गराउन सक्छन्, धन हानि गराउन सक्छन् अर्थात् कर्जा रहन सक्छ त्यस्तो व्यक्तिको। यदि तृतीय भावमा यदि केतु बसेका छन् भने तृतीय पराक्रम भाव हो र यो अशुभ भाव पनि हो, पराक्रम भाव पनि हो र अशुभ भाव पनि भनेर मानिन्छ र केतु पाप ग्रह हुन्। यदि तृतीय भावमा केतु छन् भने व्यक्ति बलवान रहला, शरीरमा केही ताकत हुन्छ, त्यस्तोलाई केही समस्या हुँदैन र सबै भाइहरूको सुखी रहनेछ, भाइहरू पनि हुनेछन् त्यो व्यक्तिका बन्धु भाइहरूको भाव हुनाले भाइमा समस्या हुने छैन, भाइ रहलान्। यदि यहाँनिर केतु छन् भने 10 वर्षपछि पनि अर्को भाइ दिन सक्छन्, त्यो पनि यिनको एउटा छ हैसियत थोरै ढिलो गराउन सक्छन्। र हातका बाहुहरूमा केही समस्या हुन सक्छ। हातहरू पाखुरामा, पाखुरा भनौँ, पाखुरा पीडा हुन पनि सक्छ। र सर्वप्रिय, सबैका प्रिय व्यक्ति बन्नेछन्, अर्थात् सबैले माया गर्नेछन्, सर्वप्रिय भनेर सम्झौँ। अशुभ भावमा अशुभ ग्रह शुभ फल दिन्छन्, यो पहिले मैले बताइसकेको छु। त्यसै गरी यदि चतुर्थ भावमा यहाँ केतु बसेका छन्, यो सुखको भाव पनि हो, यो केन्द्र पनि हो। यदि चतुर्थ भावमा यदि केतु बसेका छन् भने माता कष्ट हुन सक्छ, आमालाई केही कष्ट, आमा रोगी बनाउन सक्छन्। र के छ, यिनको दृष्टि अन्य कहीँबाट कस्तो दृष्टि छ त्यो हेरेर यदि यहाँ चतुर्थ भावमा गाडी घोडा अर्थात् वाहनको बारेमा पनि विचार गरिन्छ, तसर्थ गाडीबाट केही दुर्घटना हुन सम्भव पनि हुनसक्छ। त्यसलाई कसरी बुझौँ, दुर्घटना भनेर बुझौँ समग्रमा, दुर्घटना भनेर बुझौँ। र चोटपटक र यो सुखको भाव हुनाले परिवारमा केही कलह पनि हुनसक्छ, पारिवारिक कलह भनेर बुझ्न सकिन्छ। त्यस्तै गरेर यदि पञ्चम भावमा यहाँनिर केतु बसेका छन् भने, मैले छोटकरीमा भन्दैछु, भिडियो लामो हुन्छ, तसर्थ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। शुभ र अशुभ बुझ्नुभयो भने त्यसबाट पनि यहाँहरूले आसानीसँग बुझ्न सक्नुहुन्छ। यदि पञ्चम भावमा, यो विवाह भाव हो, पढाइको भाव पनि भनेर भनिन्छ, त्रिकोण पनि हो। र यदि पञ्चम भावमा केतु बसेका छन् भने विदेशको योग पनि बनाउन तिनी कम गर्दैन। यदि विदेश जाने मान्छे अहिले निकै प्रयास गरिरहेका हुन्छन्, विदेशको योग बनाइदिन सक्छन् अचानक। त्यस्तै गरेर सुखी विदेश गयो पैसा कमायो भने त सुखी भइहाल्यो, सुखी पनि हुन सक्छन्, त्यस्तो खासै समस्या गर्ने छैनन्। तर त्यो व्यक्ति अरूको अधीनमा रहन सक्छ है। र केतु छन् भने यो विवाहको सन्तानको भाव हुनाले गर्भ, यदि महिला छन् भने गर्भ खेर जान सक्छ, किनभने केतु अशुभ ग्रह हुन्, खेर जान सक्छ। त्यस्तै गरेर विद्याको पनि यहाँबाट विचार गर्न सकिन्छ। विद्या ज्ञानमा यो ग्रह छाया ग्रह हुनाले विद्या ज्ञानमा मायाजालमा मायाजाल जस्तो एउटा प्रभाव पार्ने हुनाले व्यक्ति अशुभ अध्ययन गर्न सक्छ र अशुभ अर्थात् नराम्रो भएर बस्न पनि सक्छ। केतु छाया ग्रह भनेर बुझ्न सकिन्छ। यस्तै गरेर यदि छैटौँ भावमा केतु छन् भने यो भाव पनि अशुभ हो र केतु पनि अशुभ ग्रह हुन्। यदि छैटौँ भावमा यदि केतु छन् भने व्यक्ति शत्रु अन्ता हुनेछ, शत्रुको ऋणको भाव भनेर भनिन्छ। शत्रु हन्ता, शत्रुसँगबाट विजय पाउने भनेर बुझ्नुपर्ने हुन्छ। निरोगी पनि रोगको भाव हुनाले केतु अशुभ स्थानमा अशुभ ग्रह शुभ फल दिन्छन्, यो नियमअनुसार त्यति रोग लाग्दैन, निरोगी भनेर छोटकरीमा बुझौँ। त्यो व्यक्ति स्त्री प्रिय पनि हुन्छ, तर ससुरालीबाट अपमानित हुन सक्छ है। ससुरालीको भाव पनि ससुरालीको भाव हो, अर्थात् यहाँबाट विचार गरिन्छ। ससुरालीद्वारा केही अपमानित, छोटकरीमा अपमान भनेर बुझौँ। त्यस्तै गरेर यदि सप्तम भावमा यदि केतु बसेका छन्, यो केन्द्र भाव हो, शुभ भाव हो, पारिवारिक मिलनको भाव हो, व्यापार व्यवसायको भाव हो, विवाहको भाव हो। तसर्थ यदि सातौँ भावमा केतु बसेका छन् भने शत्रु केही धन नाश हुन सक्छ, शत्रुद्वारा धन नाश हुन सक्छ, धन नाश। विवाहमा खटपट हुन सक्छ, दोस्रो विवाह पनि हुन सक्छ। विवाह सम्बन्धी विवाह समस्या, विवाह समस्यामा यो कुरो बुझ्नुपर्ने हुन्छ। दोस्रो विवाह हुन सक्छ अथवा श्रीमान श्रीमतीमा झगडा हुन सक्छ, अन्य केही गराउन सक्छ, थोडा विवाह ढिलो गराउन सक्छ, विवाह ढिलो गराउन सक्छ। अर्थात् यो अशुभ ग्रह शुभ ठाउँमा अशुभ फल दिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर गुप्त रोगी, गुप्त रोगी भन्नाले पाइल्स फिस्टुला जस्ता गुप्त ठाउँमा हुने रोगहरू पनि हुन सक्छ है, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यदि सातौँ भावमा केतु बसेका छन् भने व्यक्ति कस्तो स्वभावको हुन्छ भने अलिकता व्यभिचारी बनाउन सक्छन् केतुले, र व्यभिचारी भनेर छोटकरीमा लेखौँ व्यभिचारी, र दोस्रो विवाह पनि गराउन सक्छन्, यिनको भरोसा हुँदैन छाया ग्रह हुनाले। त्यस्तै गरेर यदि अष्टम भावमा यदि केतु बसेका छन् भने यो मृत्यु भाव हो, अशुभ भाव हो। यदि यहाँनिर अशुभ ग्रह बसेका छन् भन्ने व्यक्ति अशुभ भावका अशुभ स्वामी शुभ फल दिन्छन्। दृष्टि जान्छ द्वितीय भावमा, सप्तम दृष्टि यिनको, अरू पनि दृष्टि हुन्छन्, मैले पहिले दृष्टिको बारेमा बताइसकेको छु, दृष्टितर्फ अहिले मैले भन्न गइनँ। यदि अष्टम भावमा केतु ग्रह बसेका छन् भने वाणी द्वितीय भावबाट हेरिन्छ, मुख वाणी अलिकता नराम्रो निक्लन सक्छ है, वाणीमा केही नराम्रो बनाउन सक्छन्। मैले छोटकरीमा जानकारीको लागि मात्रै भने। आयुको बारेमा त्यति समस्या हुँदैन, ठिकै नै मानिन्छ। र नेत्र रोगी, आँखाको रोग, नेत्र अर्थात् आँखा रोगी पनि हुन सक्छ, अचानक त्यस्तो हुन पनि सक्छ। र यो अशुभ भाव भनेर मृत्यु भाव हो, यसरी यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यदि नवम भावमा केतु छन् भने, यदि नवम भावमा केतु छन् भने त्रिकोण हो, त्रिकोण भनेर बुझिन्छ, यसरी लिनुपर्ने हुन्छ। त्रिकोणमा भए तापनि यो नवम भाव बृहस्पतिकारक, यहाँनिर मोक्ष प्राप्त हुन सक्छ है त्यहाँ। र तर मोक्ष हुन सक्छ, तर सम्मान पनि पाउन सक्छ, सम्मानित पनि हुन सक्छ, व्यक्ति सम्मानित पनि हुन सक्छ, त्यति समस्या भएन त्यहाँसम्म। यदि शुभ ग्रहसँग केतु बसेका छन्, शुभ र अशुभ ग्रहहरू छन्, त्यसमध्ये यदि शुभ ग्रहसँग केतु बसेका छन् भने व्यक्ति सम्मानित मोक्ष प्राप्त गर्न सक्छ, तर पिता कष्ट हुन सक्छ है, पिता कष्ट हुन पनि सक्छ अर्थात् गराउन पनि सक्छन् त्यो कुण्डलीवाला व्यक्तिका बीचमा गएर आफ्नो उमेरको 3 भागको 1 भागतिर गएर पिता कष्ट गराउन सक्छन् भनेर बुझ्नु पर्ने हुन्छ। खासै ठिकै ठिकै मानिन्छ। त्यसै गरी यदि दशम भावमा केतु बसेका छन् भने, यदि दशम भावमा केतु बसेका छन् भने कर्म भाव हो, नोकरीमा अर्थात् कुनै पनि नोकरी काम गर्छन् भने नोकरीमा घरिघरि परिवर्तन गर्ने बनाउन सक्छ, अर्थात् परिवर्तनशील नोकरी रहला, परिवर्तन त्यो गऱ्यो भने आम्दानी राम्रोसँग हुन सक्दैन, परिवर्तनशील नोकरी गराउन सक्छन्, आफूले जान्नुपर्ने हुन्छ। जन्मस्थान पनि परिवर्तन गराउन सक्छन् है, दृष्टि हुनाले त्यो भावबाट विचार गरिन्छ। जन्मस्थानभन्दा टाढा अर्थात् परिवर्तन भन्नाले जन्मस्थान, नोकरी, अन्य केही पनि जन्मस्थान परिवर्तन भनेर बुझ्नुपर्ने हुन्छ। यदि केतु यदि दशम भावमा छन् भने यदि पिता, माता पिता, पिता कष्ट पनि गर्न सक्छन् है, पिता कष्ट हुन सक्छ। केन्द्रमा केतु त्यति राम्रो मानिएन। त्यस्तै गरेर एकादश भावमा केतु छन् भने, यदि एकादश भावमा केतु छन् भने अशुभ भाव हो, अशुभ ग्रह हुन्, छाया ग्रह हुन्। 11औं भाव आय भाव हो, तर अशुभ भाव हो। यदि एकादश भावमा छन् भने व्यक्ति प्रिय, अरूको अन्य व्यक्तिको प्रिय रहनेछ। त्यस्तै गरेर व्यक्ति दृष्टि यहाँ पर्यो, सन्तान कष्ट अर्थात् दुईटा विवाह, गर्भ जाने सन्तान कष्ट, गर्भ खेर जाने जस्ता मैले छोटकरीमा बताउन गइरहेको छु है यहाँनिर। र तर व्यक्ति मानी सम्मानी हुनेछ, सम्मानी पनि हुनेछ। त्यसमा केही आफ्नो व्यक्तिगत जीवनको कुरो गर्दा र व्यक्ति आय भाव हो, केतुले त्यति असर गर्दैनन्, अचानक धन दिन सक्छन् र धनी पनि हुन्छ है, त्यो व्यक्ति धनी पनि गराउन सक्छन्। यस्तै गरेर यदि द्वादश भावमा केतु बसेका छन् भने, यदि द्वादश भावमा केतु बसेका छन् कसैको पनि कुण्डलीमा भने यो आय व्यय भाव हो, खर्चिलो बनाउँछ, खर्च बढी गर्ने, त्यो कुनै पनि कारणबाट खर्च बढी गराउन सक्छन्। छाया गरेर हुनाले छाया बनाइदिन्छन् है त, दिमागमा छाया, कर्ममा छाया। र खुट्टाको चोटपटक हुन सक्छ, शत्रु हन्ता त हुन्छन् है, शत्रु यो दृष्टि यहाँनिर रहन्छ, शत्रु हन्ता, शत्रुसँग विजय हुन सक्छ, हुन्छ। र चोटपटक पनि हुनसक्छ है खुट्टाको तल्लो खण्डको। र व्यक्ति मोक्ष प्राप्त गर्छ। तर स्त्री कष्ट भने जीवनमा कहिले एकपटक अचानक स्त्री कष्ट अर्थात् श्रीमती कष्ट बेहोर्नु पर्ने हुन्छ व्यय भावमा केतु रहेको खण्डमा। अब त्यसरी यहाँहरूले साधारणतया मैले बताएँ, यहाँहरूले अलि बढाएर बुझ्नुपर्ने हुन्छ। शुभ र अशुभको मैले जति बताएको छु त्यहाँभन्दा केही बढी नै बुझ्नुपर्ने हुन्छ। मैले समय लामो हुनाले अर्थात् भिडियो लामो हुनाले छोटकरीमा मैले बताउनु गएँ। हस्त दर्शकवृन्द, आजलाई यति नै। आउँदो अन्य भिडियोमा अन्य केही जानकारी। हस्त नमस्कार।